सो त्यस्तै गरी आज हामी पढ्छौँ के भन्दाखेरि जुन क्लास 10 को फोर्स एन्ड मोसनको योभन्दा अगाडि हामीले केसम्म पढेको थियो भन्दाखेरि फोर्स, ग्राभिटेसनल फोर्स, न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसन पढ्यो, जसमा के हुन्छ भन्दाखेरि हामीले पढेको थियो युनिभर्समा भएको हरेक दुईटा अब्जेक्टमा के हुन्छ भन्दाखेरि फोर्स लाग्छ। That force is known the gravitational force भनेर भन्छौँ, जहाँ यसो ठुलो जीको भ्यालु कति हुन्छ त 6.67 into 10 को पावर -11। यानि न्युटन्सको ल के पढेको थियो भन्दाखेरि एफ is equal to, यसले के भनेको थियो भन्दाखेरि F is equal to m1 into m2 by d square है। सो यही त हामीले न्युटन्सको युनिभर्सल ग्राभिटेसनल फोर्स पढेको थियो। It means that जब कुनै पनि बडीको डिस्टेन्स बढ्दै जान्छ फोर्स अफ ग्राभिटेसनल फोर्स के हुन्छ, घट्छ। सो तर के हुन्छ भन्दाखेरि it is force is directly proportional to the mass and inversely proportional to distance भन्ने कुराबाट चाहिँ हामीले यसरी प्रुभ गरेको हो है। सो जी भनेको के हो त युनिभर्सली कन्स्ट्यान्ट किन भयो भन्दाखेरि it is unchangeable भनेको कतै पनि चेन्ज हुँदैन हैन, because it is constant for each and every object of the universe. हरेक युनिभर्समा भएको यति सानो एउटा सानो अब्जेक्टमा पनि के हुन्छ भन्दाखेरि यो कन्स्ट्यान्ट हुन्छ, either in denser air or any one medium है। आइदर is कुनै पनि सेलेस्टियल बडी, कुनै पनि हेभनली बडिजको लागि पनि यो के हुन्छ the value of capital G is constant. So आज हामी के गर्छौँ भन्दाखेरि के के न्युमेरिकलहरू सोधिरहेको छ भने अब कन्डिसनहरू फर्स्टमा हेर्दै जान्छौँ भन्दाखेरि के क्वेसन सोध्छ भन्दाखेरि बाबु सपोज दुईटा अब्जेक्ट छ अरे हो, यसरी दुईटा अब्जेक्ट्सको बिचबाट सेन्टरबाट लागेको डिस्टेन्सलाई हामीले सेन्ट्रल डिस्टेन्स भन्छौँ। अनि यहाँ फोर्स लागेको के त, फोर्स लागेको छ ग्राभिटेसनल फोर्स, र यिनीहरूको मास m1 र m2 छ। सो कन्डिसनहरू हेर्दै जाउँ है। सो कन्डिसन इक्जाममा हाम्रो सोधिरहेको हुन्छ, what are the condition, some conditional केसेसहरू हेरौँ, के के कन्डिसनल केसेसहरूको छ। When the mass of the first object is एउटा mass, when the mass of an object is double, when mass of an object is double, एउटा बडीको जुन मास हुन्छ नि, एउटा अब्जेक्टको मास, त्यो मासलाई यदि डबल गर्दाखेरि चाहिँ के चेन्ज पाउन सकिन्छ भन्दाखेरि हामीले हेरौँ है, हरेक कन्डिसनहरू हेर्दै जान्छौँ हामीले। सो हामीले यो फर्स्ट केसलाई सल्भ गरौँ, अलि इन्क कम भयो क्या हो, देखिन्छ होइन। सो we know that, हामीले के थाहा छ भन्दाखेरि according to the Newton's universal law of gravitation है, न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनले हामीले के पायो भन्दाखेरि एफ is equal to के थाहा छ त G m1 into m2 by d square, यो हामीले थाहा छ इक्वेसन 1 मानिदिउँ हो कि नै। सो जब एउटा अब्जेक्टको मास डबल गर्छ है, सो कुनै पनि एउटा m1 को मास डबल गरे पनि भयो अथवा m2 को मास डबल गरे पनि भयो। When condition number first case के छ भन्दाखेरि when m1 is equal to when mass of object is 2m1 भनेको डबल गरिदियो है, डबल गर्दाखेरि when the mass is double m is equal to 2m1 गर्दाखेरि के हुन्छ भन्दाखेरि new force is F1 is equal to के भइदिन्छ भन्दाखेरि G m1 को ठाउँमा के राख्न पाइयो त 2m1 into m2 divided by d square. So यो 2 लाई अगाडि पठाइदिउँ, 2 into G m1 m2 divided by d square. अब यसो हेर्दाखेरि G m1 into m2 by d square भनेको हामीले यो इक्वेसनबाट फर्स्ट इक्वेसनबाट एफ लेख्न पाइन्छ कि नै, यानि 2 into F. So new force F1 को बराबर कति आयो त, F1 बराबर कति आयो त F1 बराबर के आयो त डबल फोर्स, डबल भयो कि नै। जब मास बढाउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि मास बढ्यो भने जहिले पनि फोर्स बढिन्छ। It means that gravitational force is new gravitational force is 2 times of 2 times when mass of one object is double.
कुनै पनि एउटा बडीको मास डबल गर्दाखेरि के हुन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्स के भयो त 2 टाइम्सले बढ्यो। त्यस्तै गरी अब अर्को इक्वेसन के हुन्छ, अर्को सेकेन्ड केसमा के भन्छ भन्दाखेरि हामीले यो सेम हेर्छौँ है। We know that according to the Newton's universal law of gravitation भन्दा यो त हामीले थाहा छ। अब सेकेन्ड केसमा के भन्छ भन्दाखेरि when the mass of both object is double, mass of both object है, दुईटै अब्जेक्टको मास डबल गऱ्यो भने यसलाई मैले बनाएँ 2m2 बनाइदिएँ र यसलाई के हुन्छ भन्दाखेरि 2m2 बनाइदिएँ भने के हुन्छ भन्दाखेरि when second condition के छ भन्दाखेरि m1 first केसको मासलाई पनि डबल गरिदिने रे एन्ड सेकेन्ड मासलाई पनि के हुन्छ भन्दाखेरि 2m2 गरिदिए रे, m2 बराबर डबल भइदियो रे। हो, दुईटै मासलाई मास अफ एन अब्जेक्ट भन्यो भने एउटा मासलाई डबल गर्नु होला, मास अफ बोथ अब्जेक्ट भन्ने भने के गर्नु पर्यो भन्दाखेरि you have to multiply, you have to twice, you have to double the both masses, दुईटै मासलाई you have to make the double है, डबल बनाउनु पर्यो। Then the force becomes के भइदिन्छ भन्दाखेरि new force F1 equal to के भइदिन्छ त G into 2m1 and keeping the distance constant है। क्वेसनले के भन्छ भन्दाखेरि एउटा मासलाई डबल गर्दा डिस्टेन्सलाई जहिले पनि कन्सट्यान्ट राख्यो भने डिस्टेन्सलाई कन्सट्यान्ट मिनिङ नो चेन्ज गरिदियो भने के हुन सक्ला भनेको हेरौँ है। 2m2 divided by d square है। So if you do like that, so it means that के गर्नु भयो, 2 2 जा के भयो 4, 4लाई अगाडि राखौँ अनि G m1 into m2 divided by d square है। बिचमा यदि कुनै पनि क्रस साइन छैन भने के बुझ्नु भन्दाखेरि बिचमा के हो अरे multiply. So what should you have to do is G m1 into m2 by d स्क्वायरको ठाउँमा हामीले के राख्न पर्छ त न्युटन्सको युनिभर्सल ग्राभिटेसनल फोर्स, यानि 4 के भयो त एफ हो कि नै। सो F1 बराबर के पायो भन्दाखेरि देयरफोर F1 बराबर हामीले के पायो 4 टाइम्स, यानि the gravitational force is 4 times when the mass of both object is double भनेर लेख्नु। दुइटै अब्जेक्टको जब मास डबल गर्छ न्यू ग्राभिटेसनल फोर्स के भइदिन्छ त gravitational force is always the 4 times, increases by 4 times, 4 टाइम्सले बढ्यो कि। जस्तै पहिलाको यदि फोर्स यो 10 न्युटन, यो एफको भ्यालु कति छ 10 न्युटन छ भने 10 न्युटनको फोर्स लागिरहेको थियो भने अब नयाँ फोर्स के भइदिन्छ त F1 equal to 2 into एफको value कति छ 10, यानि डबल भयो कि नै 20 newton force. It means that the gravitational force is increases by 2 times भनेर पनि लेख्न पाइयो है। यहाँ ग्राभिटेसनल फोर्स कतिले बढिरहेको छ त 4 टाइम्सले बढिरहेको छ, किनभने एफको भ्यालु, यो एफको भ्यालु यदि 10 न्युटन छ भने अब 4 इन्टु के भयो अरे 4 इन्टु एफको भ्यालु 10 न्युटन हाल्यो भने कति भयो त 40 न्युटन हो कि नै। जब पहिलाको प्रिभियस भ्यालु यदि न्युटन्सको युनिभर्सल ग्राभिटेसनल 10 न्युटन छ भने नेक्स्ट टाइम यदि मास दुइटालाई डबल गर्यो भने कति टाइम्सले बढ्दो रहेछ त 40 न्युटन भयो, यानि 4 टाइम्सले बढ्यो कि नै, ठ्याक्कै 4 इन्टु 10 भयो, यानि it means that the gravitational force increases by 4 times लेख्न पायो, अथवा the gravitational force is 4 times when the both mass of an object is double लेख्न पायो है। It doesn't matter, बुझ्नुभयो कि नै, मैले बुझाउनलाई मात्रै गरेँ हो। सो त्यस्तै गरी अब सेकेन्ड केसमा जाऊँ है। सेकेन्ड केसमा तपाईँलाई के भन्छ भन्दाखेरि and when the mass of both object is double, when the mass of an object is double, एउटा मासलाई डबल गर्यो and distance also डिस्टेन्सलाई पनि डबल गर्यो भने के हुन्छ, यानि जब एउटा मासलाई डबल गर्यो र डिस्टेन्सलाई डबल गर्यो, जब m1लाई के गर्यो भन्दाखेरि मैले 2m1 राखेँ एन्ड डिस्टेन्स सेन्ट्रल डिस्टेन्स भनेको 2d भयो भने के होला त अब हेरौँ है। सो F1 equal to के भइदिन्छ त new force equals to G into 2m1 into m2 divided by 2d हो कि नै। स्क्वायर छ भने स्क्वायर गर्न नबिर्स्ने है, स्क्वायर छ भने स्क्वायर गर्नु, 2लाई अगाडि लेखौँ 2 into G m1 m2 divided by 2 को स्क्वायर कति भयो त 4, d को स्क्वायर कति भयो त d square. So 2 1 जा 2, 2 2 जा 4, कति आयो त we can write 1 by 2, यहाँ 1 लेख्न पाइयो त 1 बाई 2 अगाडि लेखिदिउँ G m1 into m2 divided by d स्क्वायरलाई जस्ताको त्यस्तै छुट्याइदियो है। सो अब के भयो भन्दाखेरि 1 बाई 2 इन्टु यो यसको भ्यालु के भयो त? एफ। यानि न्यू फोर्स के भयो त? यो कन्डिसनमा न्यू फोर्स अब डिक्रिज हुने भयो है, डिक्रिज बाई 2 टाइम्स। अब 2 टाइम्सले डिक्रिज, ठ्याक्कै यादै भयो कि नै? सो अब हेर्नुहोस् नयाँ फोर्स के भयो त? It means that when the mass of an object in double and keeping the distance also double, डिस्टेन्सलाई पनि डबल गर्यो भने के हुन्छ भन्दाखेरि force is new gravitational force is 1 by 2 times, 1 by 2 times हुन्छ, 1 by 2 times when the mass of an the force of gravitational the gravitational force is 1 by 2 times when the mass of an object is double and keeping the distance also double. Distance लाई पनि डबल र एउटा अब्जेक्टको मासलाई पनि डबल गर्यो भने फोर्स अथवा फोर्स कति भयो त? 1 बाई 2 टाइम्स हुन्छ, अथवा it is the force is decrease by, force is decrease लेख्न पाइयो है। डिक्रिज भइरहेछ नि, डिक्रिज बाई 2 टाइम्स, 2 टाइम्सले ठ्याक्कै घट्ने भयो कि 1 बाई 2 टाइम्स भनेको 1 बाई 2 टाइम्सले बढ्यो, अथवा force gravitational force is 1 by 2 times लेख्न पाइयो भन्न पनि पाइयो, अथवा ग्राभिटेसनल फोर्स is 1 half भन्न पनि पाइयो। अर्को इक्वेसन के छ भन्दाखेरि when the mass of an object is constant, अर्को कन्डिसन के छ भन्दाखेरि when the mass of an object is दुईटै अब्जेक्टको मासलाई कन्स्ट्यान्ट मैले राखेँ अनि डिस्टेन्स डबल गरेँ भने के हुन्छ त? डिस्टेन्सलाई डबल गरेँ भने न्यू फोर्स के भयो त? F equal to G M1 into M2 by distance double गर्नुहोस् 2d square हो कि नै? So it means that G M1 M2 by 4, 2 को square 4 d square. So it यो कन्डिसनमा के भयो त? 1 by 4 times of G M1 into M2 by d square. यो चाहिँ थाहा पाउनु पर्यो हो। It means that 1 by 4 of force भयो। सो न्यू फोर्स कति भयो त? The force of the gravitational force between two object is 1 by 4 times when the mass of an object is constant and the distance लाई डबल गर्यो भने के हुन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्स चाहिँ 1 बाई 4 टाइम्स भयो, अथवा gravitational force is decrease by 4 times, ठ्याक्कै 4 टाइम्सले डिक्रिज भयो। 4ले डिभाइड गर्नुको मिनिङ के हो भन्दाखेरि 4 टाइम्सले डिक्रिज भयो हैन। यदि 40 न्युटनको फोर्स थियो भने अब कति भयो न्युटन आयो त? यदि यो 40 न्युटनको फोर्स छ भने अब 40 बाई 10 गऱ्यो भने 10 न्युटन आयो, ठ्याक्कै 4 टाइम्सले घट्यो कि नै? So you can do like that. अर्को इक्वेसन के छ भन्दाखेरि when the distance is half, डिस्टेन्सलाई half गऱ्यो भने के हुन सक्ला है? डिस्टेन्सलाई के गरौँ त? हाफ से गरौँ। सो डिस्टेन्सलाई हाफ गर्दाखेरि हेरौँ है, न्यू ग्राभिटेसनल फोर्स के हुँदो रहेछ त? न्यू when डिस्टेन्सलाई हाफ गर्यो, डी बाई 2 गर्यो है। हाफको मिनिङ के हो? डी बाई 2 हो। सो F1 equal to के भइदिन्छ त? G into M1 into M2 by d by 2 को whole square. So it means that के भयो त? G M1 into M2 divided by d square by 4। अब यो 4 गएर के हुन्छ? माथि मल्टिप्लाई हुन्छ, 4 into G M1 M2 by d square. कसरी भयो भन्दाखेरि जब हेर्नुहोस् है, so G M1 into M2 by divide केले गर्नु पर्यो अरे? Divide by d by d square by 4ले divide गर्नु हो कि नै? डी को स्क्वायर डी स्क्वायर भयो, 2 को स्क्वायर 4 भयो हो। सो यसले मल्टिप्लाई गर्दाखेरि यो जब डिभाइडले मल्टिप्लाई गर्दाखेरि के भइदिन्छ त? G M1 into M2, यो मल्टिप्लाई गर्दाखेरि 4 माथि जान्छ, डी स्क्वायर तल आउँछ। 4 times of G M1 into M2 by d square आयो कि नै? So you can also write it यसरी आएको है। So you can do like that, F is equal to 4 times of G M1 into M2 divided by d square अनि 4 times of F। अब के भयो भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि डिस्टेन्स घटाउन बित्तिकै जब डिस्टेन्स घट्यो भने फोर्स के हुन्छ? बढ्छ। मास बढ्यो भने फोर्स बढ्छ, डिस्टेन्स घट्यो भने फोर्स घट्छ। तर डिस्टेन्स बढायो भने के हुन्छ भन्दाखेरि फोर्स चाहिँ घट्दो रहेछ है, किनभने डिस्टेन्ससँग इन्डाइरेक्टली प्रोपोर्सनल छ नि त, यहीँबाट हेर्न सक्छौँ। सो के हुन्छ भन्दाखेरि the gravitational force between two object is 4 times When the mass of an object is constant and distance is half, डिस्टेन्सलाई half गर्यो भने ग्राभिटेसनल फोर्स के इन्क्रिज बाई 4 टाइम्स भन्न पनि पाइयो, अथवा the gravitational force between two object is 4 times भनेर भन्न पनि पाइयो। यति चाहिँ कन्क्लुजन लेख्न पाइयो। अरू के कन्डिसन छ त? अब डिस्टेन्स हाफवाला पनि भयो, अर्को के छ भन्दाखेरि डबलवाला पनि भयो। अब जाऊँ न्युमेरिकल पार्टमा, यो त कन्डिसनवाला मात्रै भयो। कन्डिसन अब तपाईँले एउटा अलिक गाह्रो दिउँ है। When the mass of an object is 3 times treble है, ट्रेबल गऱ्यौँ, ट्रेबल भनेको 3 times and distance is half, डिस्टेन्सलाई half गरिदियो भने अथवा डिस्टेन्सलाई पनि ट्रेबल गऱ्यो भने के हुन्छ, डिस्टेन्सलाई ल हाफै गरौँ है। सो एफ इक्वल टु के भयो त, जी इन्टु एम वान भनेको एउटा मासलाई के गर्नु पर्यो, 3 टाइम्स अफ ट्रेबल गर्नु पर्यो, 3 m1 into m2 by डिस्टेन्सलाई half गर्दाखेरि डी बाई टूको whole square. So it means that के भयो त, G m1 m2 into 3 माथिको, अब यो 4 पनि के हुन्छ भन्दाखेरि गएर माथि नै मल्टिप्लाई हुने हो बाई डी स्क्वायर। अघि नै जस्तै रेसिप्रोकल हुन्छ, डी स्क्वायर बाई 4 छ भने यो 4 ठ्याक्कै रेसिप्रोकल भएर माथि जान्छ है। 3 4 जा कति भयो त, 12, 12 times of G m1 into m2 by D square, अनि कति आयो त, 12 टाइम्स अफ फोर्स। सो हामीले के लेख्न पायो भन्दाखेरि एफ वान इक्वल टु के भयो त, 12 टाइम्स अफ फोर्स। सो जब एउटा मासलाई ट्रेबल गर्यो र डिस्टेन्सलाई हाफ गर्यो भने the force is increase by 12 times. त्यस्तै गरी यो दुइटै मासलाई ट्रेबल गर्यो भने है, मास अफ बोथ अब्जेक्ट, दुइटै मासलाई, यसलाई पनि 3 m2 बनाइदिए हो, यसलाई पनि 3 m2 बनायो भने कति होला, keeping the distance half, 3 3 जा 9, 9 4 जा एकदम 36 टाइम्स चाहिँ इन्क्रिज हुन सक्छ है। तपाईँहरूले सल्भ गर्नु होला। यहाँ पनि 3 m2 राख्नु होला, यो 4 गएर मल्टिप्लाई हुन्छ, 4 9 जा 36 हुन्छ। यसरी चाहिँ यो के भयो त, सब हाम्रो कन्डिसन भयो। यो कन्डिसन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। केही छैन, फर्स्टमा पहिला न्युटन्सको रिलेसन लेखेर एउटा इक्वेसन बनाइदिने, अनि सेकेन्ड केसमा जे छ त्यो कन्डिसन हालेर मास जे भनेछ त्यही राखेर हामीले गर्न सक्यो है। डिस्टेन्स हाफ गर्दाखेरि जहिले पनि रेसिप्रोकल हुन्छ है, डी बाई टू गर्दा, अथवा distance is decrease by 1 by 3 times. जब डिस्टेन्सलाई 3 टाइम्सले डिक्रिज गर्यो भने के को मिनिङ के हो भन्दाखेरि डिस्टेन्स डिभाइडेड बाई 3, यानि डिस्टेन्स बाई 3 गर्यो भने डी बाई थ्रीको स्क्वायर कति भयो त, डी स्क्वायर बाई 9, यानि 9 गएर माथि के हुन्छ त, मल्टिप्लाई हुन्छ है जिएम वान एन टूमा, हो कि नै। सो जिएम वान एम टूमा डिस्टेन्सलाई 3 टाइम्सले घटायो भने के हुन्छ त, 9 into G M one M two by D square, यानि 9 टाइम्सले के भयो त, फोर्स चाहिँ बढ्ने भयो है। डिस्टेन्सलाई जब डी बाई थ्री गर्दाखेरि डिक्रिज बाई 3 टाइम्स गऱ्यो भने के हुन्छ भन्दाखेरि 9 टाइम्सले फोर्स, ग्राभिटेसनल फोर्स बढ्दो रहेछ है। यति चाहिँ हामीले बेसिक हो, यो सब कन्डिसन हो। अनि त्यसपछि हामी जान्छौँ न्युमेरिकलमा। त्यस्तै गरी एउटा सिम्पल न्युमेरिकल पनि सल्भ गरौँ। सिम्पलबाट हामीले सुरु गर्दै जाऊँ है। सिम्पलबाट सुरु गर्दै गयो भने अब के भनेको छ भन्दाखेरि the mass of any two object is, दुईटा अब्जेक्टको ठुला ठुला मास दिएको छ, एउटा 100 केजीको स्टोन छ, अर्को 1200 केजीको स्टोन छ। दुईटा मास अब्जेक्टको डिस्टेन्स फ्रम the सेन्टरबाट डिस्टेन्स कति टाढा छ भन्दाखेरि यिनीहरू कतिको टाढा छ त, 20 मिटरको डिस्टेन्समा छ भने यिनीहरूमा लाग्ने ग्राभिटेसनल फोर्स कति त, कति ग्राभिटेसनल फोर्सले गर्दा एक अर्कालाई तानिरहेको छ भने दुइटै अब्जेक्टले, यो निकालौँ है। सो फर्स्टमा हामीले के लेख्छौँ भन्दाखेरि सल्युसन। सो गिभन हामीले के दिएको छ भन्दाखेरि mass of first object, mass of first object भनेर लेख्नु होला। एम वान इक्वल टु मैले डाइरेक्ट लेखेँ 100 kg। Then mass of the second object M2 भनेको सेकेन्ड अब्जेक्टको मास कति छ त 1200 kg, and distance between from their center, distance from their center, distance from the center, सेन्टरबाट दुइटैको distance कति छ, डी को बराबर कति छ त 20 मिटर है। 20 मिटरको डिस्टेन्समा चाहिँ कहिलेकाहीँ किलोमिटर दियो भने यो 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने किलोमिटरलाई जहिले पनि मिटरमा कन्भर्ट गरेर यसै युनिटमा लेख्नुपर्छ है। You have to notice down. कहिलेकाहीँ केजीको सट्टामा ग्राममा दिएछ भने डिभाइड बाई 1000, 500 ग्राम दिएछ भने 500 बाई 1000 गरेर 0.5 केजीमा लेख्नुपर्छ है। यसै युनिट लेख्न नबिर्स्नु होला किनभने धेरै पटक दिएको छ है। सो हामी क्वेसन पनि हेर्छौँ। Now we also know that न्युटन्सको universal gravitational constant, न्युटन्सको universal gravitational constant जी को भ्यालु थाहा छ त हामीले 6.67 into 10 को power minus 11 newton meter square per kg square थाहा भयो कि नै। यो Now according to the question, force of gravitational force of अथवा ग्राभिटेसन अथवा ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स हामीलाई के छ त सोधेको छ। Gravitation TION, force of gravitational F is equal to what? For gravitational force between two object is what? Oh, so now we know that, we know हामीलाई के थाहा छ रे, हामीलाई थाहा छ relation according to the Newton's universal law of gravitation G m1 into m2 by d square थाहा छ। सो अब के भ्यालु हालौँ है, जी को भ्यालु कति छ त 6.67 into 10 को पावर माइनस 11 इन्टु, जहिले पनि न्युटन यसमा युनिटहरू नलेख्ने नि, युनिटहरू लेख्यो भने किनभने फोर्सको यसै युनिट के हुन्छ न्युटन, सो लास्टमा न्युटन लेखिदिउँ ल, बाँकी सब कट्छ अनि जान्छ है। किनभने यो केजी स्क्वायर छ नि, केजी स्क्वायर केजी स्क्वायर काटिन्छ, दुईटा metre square D square D square के हुन्छ काटिन्छ र बाँकी न्युटन मात्रै बनिन्छ है। सो कति केजी छ त 100 केजी M1, अर्को 1200 KG divided by D square कति छ त डिस्टेन्स भनेको 20 मिटरको स्क्वायर है। युनिटहरू नलेख्नु होला। अब इक्जाममा हामीले कसरी गर्ने भन्दाखेरि बाबुहरू सबैभन्दा धेरै कन्फ्युज हुन्छ भने ठ्याक्कै एन्सर कसरी निकाल्ने अब हेरौँ है। तपाईँहरूले म ठ्याक्कै एन्सर निकाल्न सिकाउँछु। कहिले पनि पहिला क्यालकुलेटरलाई अन गर्नुहोस्, रिस्टोर गर्नु होला, केही सिस्टमहरू फङ्सन हुन्छ। सो 6.67 को पावर कति राख्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् क्यालकुलेटरमा तपाईँले EXP भन्ने एउटा बटन देखिन्छ यहाँ डी सबभन्दा तल डिलेटको लेफ्ट साइडमा। EXP को मिनिङ के हो भन्दाखेरि जब EXP थिच्छौँ नि, EXP को मिनिङ के हो भन्दाखेरि 10 को पावर कति हाल्ने, यसको पावर कति हाल्ने त 10 को पावर माइनस कति छ त माइनस 11 छ, यो माइनस थिचे पनि भयो, यो माइनस थिचे पनि, यो माइनस चाहिँ क्याल्सीको नजिक एउटा माइनस हुन्छ सानो माइनस, त्यो थिच्नु माइनस 11 हो। डाइरेक्ट 6.67 इन्टु EXP थिचेर माइनस 11 डाइरेक्ट थिचे है। EXP को मिनिङ के हो भन्दाखेरि 10 को पावर कति हाल्न खोज्नु भएको त EXP 10 को पावर 11 इन्टु, अब इन्टु कति छ अरे 100, 100, फेरि इन्टु कति छ 1200 हो कि नै, कति सानो भयो डिभाइडेड बाई कति छ त 20 को स्क्वायर कति आयो त 400, सरी 6.67 को एक्सपोनेन्सियल माइनस 11 इन्टु कति छ into 100 into 1200 divided by 20 को स्क्वायर है। कति आयो त 2.001 इन्टु 10 को पावर कति छ त यहाँ 0 माइनस 8 हो पावरमा, त्यही भएर we can write minus 8 newton है। सो यति नै एन्सर हुन्छ, 2 पोइन्ट समथिङ इन्टु 10 को पावर माइनस 11 10 को पावर माइनस 8। ल 2 पोइन्ट यहाँ हेर्नुहोस् के गर्ने, 6.67 को EX power minus 11 into 100 into 1200 divided by कति छ अरे 20 को स्क्वायर छ भने 20 अनि यहाँ स्क्वायर छ भने स्क्वायर 2.008 2.001 इन्टु 10 को पावर कति छ, यो पावर भनेको माइनस 8 हो भनेर 10 को पावर माइनस 8 लेखिदिनु होला। This is your answer है। सो यदि यो अब्जेक्टको ठाउँमा मैले 1000 केजी लेखेँ अरे, 1000 केजी र यसमा मैले कति लेखेँ त 1200 केजी छ भने अब ग्राभिटेसनल फोर्स कति होला पत्ता लगाउनु होला अनि कमेन्ट गर्नु होला है, बुझ्नुभयो। Okay, see you next classes. Video long हुन and at last keep doing practicing. सबैजना ज्ञानी भएर नोट बनाउनु होला, पढ्दै गर्नु होला, किनभने इक्जाम आउन टाइम हुँदैन। कम्पिटेटिभ इक्जामको लागि पनि सँगै तयारी गर्नु होला है। Okay, see you next classes.